नमस्ते, I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि ठिक अनि फाइन छौँ। आज चाहिँ फर्स्ट टाइम चाहिँ मैले गाउँको बहिनीलाई प्र्याङ्क गरेको थिएँ अनि यो चाहिँ सेकेन्ड टाइम हो। सेकेन्ड टाइम चाहिँ हाम्रो दादालाई प्र्याङ्क गर्दै जाँदैछु। मैले त्यो भन्न जाँदैछु कि मेरो बुढाको त बिहे भयो अरे, अब म के गरौँ कहाँ जाऊँ भन्न जाँदैछु। अब त्यहाँको रियाक्सन कस्तो हुन्छ सबैजनाले हेर्नु होला।
हजुर भन्छ नि।
सन्चै हुनुहुन्छ?
बिग्रेको बच्चा।
हजुर, सन्चै छु।
नास्ता खानुभयो?
नै, खाएको छैन, म जिममा आएको छु।
बिजी हुनुहुन्छ क्या नि?
नै, छैन, जिममा आएको छु कि जिममा वर्कआउट गर्दै।
जिममा।
तपाईँसँग काम थियो कि त्यही भएर।
नदिनु मिल्छ नि।
के काम थियो भन्दा त हो?
तपाईँको ज्वाइँले त अर्को बिहे गर्नुभयो त।
साँच्ची बोले?
त्यही भनेर त्यहाँको साथीहरूले भनिरहन्, 3-4 दिन भयो फोन नगरेको त्यहाँले।
अर्को बिहा गरे आफूले?
उहीँ बिहे गर्नुभयो अरे, के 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 भनिरहन्, फोन गर्छु र पनि उठाउनुहुन्न, 3-4 दिन भइगयो।
मजाक पागल
किन ठगाउनु लाग्यो दाइ?
नम्बर छ त्यसको?
ड्रइङ बुझ्यो।
मसँग नम्बर पनि छैन, केही पनि छैन, अनमा पनि हुन्न।
त्यो जेरी लाग्यो।
कति फोन हाने, त्यहाँको सँगलाई फोन हान्छु र बिहे भइगयो भन्छन्।
गाडी आउनु होला है, यस्तो चलित नगर। गर्दैन।
ए
तपाईँ त्यही भनिराख्नु के, त्यही बसेको त्यही भनिराख्नु।
नम्बर त्यसको नम्बर पनि छैन, तिमी केमा फोन गर्छौ तर?
मैले त मेसेन्जरमा फोन गर्थेँ।
त्यस्तो पागल त छैन त्यो गर्ला, त्यस्तो गर्ला जस्तो मान्छे
अब मलाई पनि त्यस्तो त लागेको थिएन र अब गरिरहनुपर्छ। त्यहाँको साथीहरूले त्यही भन्छन्, फोन हान्दा पनि उठाउनुहुन्न, अनुहार पनि आउनु भएन।
मनमा त त्यस्तै जस्तो सम्बन्ध।
हिजोदेखि अन आउनु भएको छैन र खै अस्ति अनमा आउनु भएको थियो, कति फोन हाने हाने उठाउँदै उठाउनु भएन।
त्यहाँ भएको नम्बर छ?
हजुर
त्यहाँ
नै, मैले मेसेन्जरमा फोन गरेको थिएँ, किन उठाउनुहुन्न फोन, किन अनमा आउनु भएको छैन भनेर। अनि त्यसको त बिहे भयो, यहाँ कम्पनीबाट निस्केर अन्त गइगयो, यहाँ त्यहाँदेखि के के भनिरहेको थियो र
कसले भन्यो तिमीलाई त्यस्तो?
खै उहीँको सङ्घले भन्थ्यो र यहीँदेखि गएको सङ्घले।
के भन्छ त्यो नाम कसरी?
घर
नाम थाहा छैन मलाई।
पागल होइन त्यो, कसले भने होला त्यो, त्यस्तो पागल। घरमा छोरो छोरो भए मान्छेले बिहा गर्छ।
अब खै त्यही भन्छ नि त, 3-4 दिन भयो कि।
भयो, म त भन्नु परेको।
तिमीले झुट बोलेको तिमीले यसरी।
अनि साँचो भइदियो भने फेरि म तपाईँलाई हान्छु नि।
हुन्छ फेरि त्यो साथीहरू पागल पागल होइन त्यो घरमा त्यस्तो उयो भएर मान्छे भर्खर ठुलो भएको मान्छे त्यस्तो बोल्ला।
भयो।
अब त्यही भन्छ नि त। अब म के गरौँ के गरौँ।
यदि मलाई झुट बोले त फेरि मैले यसरी
अनि साँचो भइदियो भए तपाईँको ज्वाइँले बिहे गरे भए के गर्नुहुन्छ नि?
त्यो पागल जस्तो छैन क्या, यसको त म फोन गर्छु।
तपाईँको मम्मीले फेरि को हो के हो भनेपछि के भन्नु त मैले?
म चिनी हाम्रो चिनेला, म के भन्नु पर्दैन, चिनेला।
यत्रो बेरसम्म त दाब्या थिएन त।
किन हाँस्नु?
म होइन, यहाँ गाउँको दिदी हाँस्नुहुन्छ।
सिरियसली गरेर हाँस्नु।
नमात्दिन।
म होइन के, त्यहाँ भाउजू हुनुहुन्छ, आफ्नो कुहीसँग कुरा गर्न लाग्नु भयो अनि खै के कुरामा हाँसिराख्नु भयो।
हेलो, किन दाबिनु? ह्याङ छ। अरे देख्नु त हो त यो अनुहार। ऊ हाँस्ने आऊ फोन गर्न लाग्नु यो ह्याङ चल्छ कि दाइ फोन? यी के यहाँ दिदी हुनुहुन्छ यी।
कस्तो रिस उठ्यो आयो।
देख्नु भयो नि। नानी हो नानी।
अङ्कल हेर्नु न कति क्लियर।
दाइ के गरौँ कि मैले?
के गर्नु पर्दैन त्यो ल्याए मान्छे भाग्छ भाग्छ घरबाट।
पिट्छु भनेर बरु अब कान्छी ल्याइसकेपछि।
धेरै दिन छैन नआउने, म रिस नउठाऊ, म फेरि आएर 4-5 दिनपछि आएर सब 13 तारिक आउन लागेको छु।
अनि तपाईँ मात्रै आएर भयो त, अनि तपाईँको ज्वाइँ उहीँ बसिरहेको छ, के गर्ने त?
नम्बर छैन, नम्बर पठाउँदै यहाँ दिमाग खराब हुन लाग्यो यार।
नम्बर भएको भए त म नम्बरमा फोन गरिहाल्थेँ र तपाईँलाई फोन गर्दैन मैले तपाईँसँग नम्बर छ कि भनेर पो तपाईँलाई फोन गरिहाल् त।
मसँग कहाँबाट नम्बर थियो यसको? न तिमीले फोन गर्छ र त्यसले फोनै गर्दैन क्या त मलाई। मैले आफै याद गरिसक्यो, अस्ति भर्खर मैले गरेर याद गरिसकेँ, त्यत्रो पनि आँट गरी फोनै गर्दैन।
के हेर यहाँ ये।
म तपाईँसँग नम्बर छ कि तपाईँले थाहा पाउनु भयो कि साँच्चै हो कि बलायो अनि भनेर पो फोन गरेको थिएँ।
किन हान्छ? मारेर फाल्नु ल।
के भन्नुभयो?
होइन बारे बोलेको।
सोध्नु होला त राम्रोसँग के हो कस्तो हो। हजुर हस्।
नभएको।
फाइनली मैले दादासँग प्र्याङ्क पनि गरिसकेँ। अब फेरि अहिले फोन गरेर त्यसलाई भन्नुपर्छ, नत्र जेठा के भन्छ नि ज्वाइँ जेठानको झगडा पर्न सक्छ त्यहाँ। हुन त त्यहाँ के भन्छ अरे त्यहाँले थाहा पाइहाल्नु भएको मेरो बुढाले, किनकि मैले भिडियो जुन भिडियो बनाएँ भने पनि त्यहाँलाई नै पठाउँछु भिडियोहरू, थाहा पाइहाल्नुहुन्छ त्यहाँले त। बट त्यहाँ दाइलाई थाहा छैन नि त मैले भिडियो बनाउँछु भनेर।
अनै गरेको थिएँ नि।
त्यहाँले त मेरो बुढाले त थाहा पाइसक्नु भएको मैले भिडियो बनाउँछु भनेर, बट दाइले थाहा पाउनु भएन किनकि त्यहाँले मेरो भिडियोहरू हेर्नुहुन्न नि त। खै एड हुनुहुन्छ कि नै, मसँग जोइन हुनुहुन्छ कि नै त्यो त मलाई थाहा छैन। अहिले फेरि फोन गरेर भन्नुपर्छ त्यहाँलाई। ओके गाइज, आजलाई भिडियो चाहिँ यति नै। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला। सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye bye.